कार्यक्रम जीवन कथामा यहाँलाई हार्दिक स्वागत छ। बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम जीवन कथामा रहेर हामीले जीवन भोगाई कथा सङ्घर्षका कुराकानी गर्ने गर्दछौँ। म प्रतिमा गौतम तपाईमाझ आज पनि त्यस्तै अतिथिसँग उपस्थित भइसकेकी छु। कार्यक्रम जीवन कथा एउटा कथा हो जहाँ दुःख हुन्छन्, कथा हुन्छन्, व्यथा हुन्छन्, सङ्घर्ष हुन्छन् र सँगसँगै सफलता पनि जोडिएका हुन्छन्। आज हामीसँग हुनुहुन्छ अतिथि समाजसेवी आनन्द भगत श्रेष्ठ। हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम जीवन कथामा हामी जोडिएका छौँ। आफूले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ सर?
म आनन्द भगत श्रेष्ठ। मेरो जन्म पाल्पा तानसेन असनटोलमा भएको, 2016 सालमा जन्म भए। हामी दुई भाइ दुई बहिनी गरेर हामी बुवा आमा गरेर छजनाको मात्रै परिवार। मेरो बुवा पनि एक्लो, मेरो हजुरबुवाको चाहिँ दुईवटा छोरा, त्यसमध्ये बुवा मात्रै जेठो बाँच्नु भएको र अरू दिदीबहिनी कोही नै। 12 वर्षमा चाहिँ उहाँ सबैजना यो बुटोलको चाहिँ जुन त्यो हैजा हुने जुन पहिलाको चाहिँ प्रचलन थियो, पाल्पाबाट चाहिँ विशेष गरेर यहाँ आउने, यहाँबाट फेरि पाल्पा जाने बेलामा, त्यस्तो बेलामा चाहिँ बुवा 12 वर्ष भएको बेलामा नै सबै बित्नु भयो र बुवा मात्रै बाँच्नु भएको र बुवा चाहिँ आफ्नो मामाको घरमा हुर्केर बढ्नुभयो र उहाँले चाहिँ बिहा गर्नुभयो मेरो आमा महालक्ष्मी श्रेष्ठसँग। त्यसपछि उहाँले पाल्पामै असनटोलमा चाहिँ सानो दोकानहरू गर्नुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई त्यही सालमा त्यो दोकानहरू चाहिँ गरेर चाहिँ राम्रो भएन, यहाँ बस्नुभन्दा म तराईतिरै झर्छु भनेर त्यही सालमा हामीलाई डोकोमा, हामी चारै बहिनीहरूलाई चाहिँ डोकोमा राखेर म त्यो बेलामा चाहिँ 6-7 वर्षको, 6 वर्ष पुरा भएको थिएँ होला। त्यहाँबाट डोकोमा राखेर हामीलाई मस्याम होइन दोभान हुँदै यसरी नगरेर हामी चाहिँ बुटोल झरिएको हो। त्यसपछि हामी आएर त्यो बेलामा चाहिँ तराईको ठाउँमा चाहिँ एकदम सस्तो थियो जग्गा। उहाँले चाहिँ त्यही दोकानबाट अलिअलि आएको आर्जनले गर्दाखेरि 400-500 रुपियाँमा बिघा पाइन्थ्यो त्यो बेलामा।
ओहो, ओहो,
त्यो बेलामा हामी अहिले भलवाडी जुन छ, भलवाडीभन्दा तल्लो गाउँ सखुवानी भन्ने ठाउँमा बुवाले 4 बिघा जग्गा किन्नुभयो र हामी त्यहाँ 4 बिघा जग्गामा चाहिँ हामी चाहिँ खेती किसान गरेर गरियो। र लगतै आमाले गर्दाखेरि चाहिँ यहाँ बस्दाखेरि मेरो छोराछोरीको भविष्य बिग्रिन्छ, यहाँ स्कुल छैन, केही छैन, यिनीहरूले पढ्न पाएन, पाल्पामा पढिरहेका कोही एक क्लासमा कोही चाहिँ 2 क्लासमा पढेको, यिनीहरूको पढाइ बिग्रिने भयो भनेपछि बुवाले चाहिँ त्यो 4 बिघालाई चाहिँ 20,000मा 3 वर्षपछि 20,000मा चाहिँ जग्गा बेच्नुभयो र हामीलाई चाहिँ बुटोल ल्याउनु भयो। 27 सालको सुरुवातमा त्यो बाढी आउनुभन्दा अगाडि हामी चाहिँ बुटोलमा चाहिँ हामी जहाँ बसेको छौँ अहिले म वडा नम्बर 3 होइन गोलपार्कमा जहाँ बस्छु, मेरो घर अहिले पनि त्यही नै हो, पुरानै त्यही घरकोमा अहिले नयाँ पनि बनाएको छु मैले। त्यो घरमा चाहिँ हामी चाहिँ आएर 7,000मा चाहिँ त्यो 1.75 कट्ठाभन्दा बढी छ, 7,000मा चाहिँ किनेर अनि हामीलाई चाहिँ किन चाहिँ स्कुलमा चाहिँ त्यो बेला बुटोलमा चाहिँ हामी पढ्दाखेरि जम्मा 5वटा सामुदायिक विद्यालय थिए। त्यो बेला विद्यालयको नाम हुन्थेन, एक नम्बर केन्द्र, 2 नम्बर केन्द्र, 3 नम्बर गरेर 5वटा। अहिले बहुमुखी क्याम्पस भनेको 3 नम्बर केन्द्र हो, म त्यहीँ पढेको। त्यहाँ 3देखि चाहिँ 5सम्म त्यहाँ पास गरेपछि बल्ल हाई स्कुल, यी 5वटा स्कुल र हाई स्कुल थियो। त्यसपछि तपाईँको चाहिँ मैले चाहिँ 35 सालमा हामी एसएलसी दिएको।
हजुर।
त्यसपछि बुटोलमा चाहिँ किन चाहिँ क्याम्पसको नाममा चाहिँ त्यो पहाडबाट सबै आउने टिचरहरूलाई चाहिँ एटको चाहिँ तालिम हुने चाहिँ त्यही बहुमुखी क्याम्पसमा थियो। हामी पहिलो ब्याच हो, हामी 35 सालमा एसएलसी पास गरेर त्यहाँ चाहिँ अलिकता बढी बढी राम्रो चाहिँ डिभिजनमा पास भएकाहरू मेरा साथीहरू कोही काठमाडौँ कोही पोखरातिर गए, तर म चाहिँ किन पढाइमा त्यति म अगाडि थिएन, भन्नै पर्दा म थर्ड डिभिजनमा पास भएको थिएँ। त्यस कारणले मैले त्यहाँ जोइन गरेँ, I8 चाहिँ जोइन गरेँ। हामी चाहिँ पहिलोपल्ट त्यहाँ जोइन गरेँ, एउटा त्यो अनुभव भयो मलाई। अर्को एउटा चाहिँ के भन्छ वाणिज्य क्याम्पस कान्तिमा सुरु भएको नाइटबाट, त्यहाँ पनि पहिलो ब्याज हो, त्यहाँ पनि चाहिँ एट गरेर त्यसपछि चाहिँ मैले चाहिँ एट त्यहाँ छोडेर त्यहाँ चाहिँ वाणिज्यमा चाहिँ त्यो कान्तिमा चाहिँ पढियो। तर म चाहिँ पढाइमा त्यति अगाडि बढ्न सकिनँ होइन। मैले चाहिँ एट पनि अनि यो कमर्स पनि मैले चाहिँ क्लियर गर्न सकिनँ। आफ्नो पनि घरायसी कुराले भनौँ, म किसानीको छोरो होइन, मलाई पढ्न आएको कुरा। अनि हामी चाहिँ त्यो बेलामा यति दुःख थियो तपाईँको, हामी बुवा आमाहरू चाहिँ के चाहिँ उहाँ खेती किसानमा गाउँमा बस्नुहुन्थ्यो भने हामी त्यो बेलामा चाहिँ तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ पाल्पाबाट आउने मूल बाटो अहिले चाहिँ खाती मेटलको लाइन छ जुन, त्यही नै हो बुटोलको मेन बाटो भनेको। त्यहाँ ढुङ्गै ढुङ्गाको बाटो थियो र त्यहाँ खरै खरको झुपडी, त्यही झुपडीमध्ये मेरो पनि एउटा झुपडी हो, झुपडीको घर थियो मेरो। अनि बुवा आमाहरू त्यहाँ हामी पढ्नुलाई बस्ने, हामी चाहिँ उहाँ माथि डाँडामा गएर जङ्गलमा गएर दाउराहरू लिएर आएर चिरेर होइन, सबै चाहिँ के भन्छ बुवा आमाले पठाइदिएको चामलहरू त्यही अनि पढेर त्यसरी हामीले चाहिँ त्यति दुःख गरेर एउटा चप्पल पनि हामीले चाहिँ राम्रोसँग चाहिँ लाएर जान पाउँथेनौँ, जाँगे लाएर चाहिँ हामी चाहिँ त्यो अवस्था थियो। अब वातावरण नै त्यस्तो थियो त्यो बेलाको होइन। त्यसरी चाहिँ कष्ट गरेर चाहिँ हामीलाई चाहिँ बुवाले चाहिँ हुर्काउनु भयो, बढाउनु भयो। तर जे जति दुःख गर्नुभयो अहिले बेला परिस्थिति होइन, यो खसेलीमा चाहिँ भएको चाहिँ त्यो बेलामा मलाई जतिसम्म थाहा छ पारी बुटोल चाहिँ एकदमै रमाइलो थियो, रमझम थियो होइन बजार, तर वारी त केही थिएन। यो बिबी चोकमा चाहिँ एउटा चाहिँ त्यो ह्यान्डलले हल्लाएर चाहिँ के भन्छ बस स्टार्ट गर्ने र चाहिँ काठको चाहिँ फल्याक ठोकेको सिटहरू हुन्थ्यो, त्यस्तो चाहिँ के भन्छ चाहिँ गाडीमा चाहिँ बिचबिचमा बाटोमा पानी हाल्दै, पानी त्यो तात्थ्यो र पानी हाल्दै हाल्दै जानु पर्थ्यो। त्यसरी चाहिँ त्यो अवस्थाको चाहिँ बोराको चाहिँ सिट भएको, त्यसरी चाहिँ हामी चाहिँ हिँड्न पर्ने अवस्था थियो। बुवाहरूले चाहिँ दुःख गरे, त्यसै गरेपछि बुवालाई पनि चाहिँ अलिकति रोग लाग्यो, बुवा अलिक चाँडै नै जानुभयो। त्यसपछि मेरो पनि जिम्मेवारी बढ्यो, बढेर चाहिँ अब पछिल्लो पालिमा चाहिँ अब मेरो पनि चाहिँ के चाहिँ बिहा भयो होइन। मैले पनि पहाडबाट चाहिँ के चाहिँ उहाँ बैरगाडी भन्ने ठाउँबाट हो मैले चाहिँ बिहा गरेको। बुवा हुँदाखेरि नै बुवाले नै गरिदिनु भयो, बुवाहरूले चाहिँ हेरेर। त्यसपछि चाहिँ मबाट चाहिँ दुईवटा छोरी एउटा छोरा भएको छ, उनीहरूलाई लालन पालन गर्ने बुवाको ठाउँमा म आइपुगेँ होइन। मैले पनि चाहिँ म यो सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा स्वच्छ भएर चाहिँ लागेको र कोहीसँग पनि जो जस्तै होस् म चाहिँ के भएको सत्य बोल्ने, आफ्नै मान्छे होस् चाहे अरूको मान्छे होस्, अरू मान्छे आफ्नो चाहिँ मान्छे नभए पनि उसले सत्य बोलेपछि उसको पक्षमा चाहिँ उभिने मान्छे भएको कारणले म चाहिँ राजनीतिमा पनि चाहिँ किन चाहिँ केही अगाडि गएँ र समाजसेवामा पनि मैले चाहिँ किन चाहिँ टोल विकास संस्थामा मैले चाहिँ कमसेकम 14 वर्षसम्म चाहिँ शान्ति टोल विकास संस्थाको अध्यक्षता गरेँ, मैले अध्यक्ष गरेर काम चलेँ। त्यसले गर्दा एउटा चाहिँ टोल विकास संस्थाको अध्यक्ष गर्दाखेरि पनि मलाई धेरै कुराहरू चाहिँ यो राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा काम गर्नलाई धेरै प्रेरणा मिल्यो र त्यस्ता धार्मिक क्षेत्रहरूमा पनि मैले धेरै होइन, हाम्रो आफ्नै पश्चिम पौनीमा चाहिँ जुन हाम्रो अहिले गाउँ छ, खेत छ, बुवाहरूले किनिदिएको त्यस बेलाको, त्यहाँ पनि चाहिँ बालबालिकालाई पढ्नको लागि स्कुल थिएन। अनि हामीले चाहिँ हाम्रो हजुरबुवाहरूलाई चाहिँ उहाँहरू जिम्मेदार हुनुहुन्छ, उहाँहरूसँग अलिकता बढी जग्गा र मैले 2 कट्ठा 16 दूर दिएर त्यहाँको बच्चाहरूलाई पढ्नलाई जपनिजहरूसँग हाम्रा पूर्व भैरवाका चाहिँ बलराम गौतम मेयर साहब उहाँहरूको चाहिँ सहयोगबाट चाहिँ एउटा चाहिँ भवन बनाएर चाहिँ अहिले चाहिँ के अरे चाहिँ बालबालिकाहरूले चाहिँ पढ्न पाइरहेको छ। अहिले भौतिक संरचनाहरू पुरा छ होइन, त्यस्तो भयो। अब त्यसै क्रममा चाहिँ किन धार्मिक क्षेत्रमा चाहिँ तपाईँको सिद्धबाबा धामदेखि लिएर पारीका हाम्रा ऐतिहासिक सातमन नारायण मन्दिर जुन सेवा समिति छ होइन, त्यो मन्दिर पनि चाहिँ हाम्रो त्यही पश्चिम पौनीका जिम्मेदार हाम्रा हजुरबुवा नाताले हजुरबुवा पर्नुहुन्छ होइन, उहाँहरूले नै स्थापना गर्नुभएको। त्यहाँ पनि रेखदेख गरिदिनुपर्छ तिमीले भनेको भएर मैले अहिले विगत चाहिँ यो 8-10 वर्षदेखि चाहिँ मैले चाहिँ सचिवको भूमिकामा काम गरिरहेको छु। मोक्षधाममा पनि सहसचिवकै काम गरेको छु। त्यहाँ पनि त्यो मोक्षधाम बन्नुमा पनि चाहिँ स्कुल बनाउँदाखेरि जुन जग्गा चाहिँ हामीले उपलब्ध गऱ्यौँ त्यो देखेर चाहिँ त्यो जपनिजहरूले चाहिँ त्यो ठाउँमा चाहिँ 1 बिघा जग्गा तिमीले फेरि पनि जिम्मा लिनु पर्यो स्कुलको जस्तै भनेपछि मैले जिम्मा लिएँ। तर त्यो जपनिजले चाहिँ पछि चाहिँ उहाँबाट डोनेसन ल्याउन सकेन, त्यो त्यत्तिकै थाती रहेको थियो। हाम्रा ईश्वर कृष्ण महाराजजी चाहिँ आउनुभयो र रोमणी आदरणीय रोमणी दाइ अहिले त स्वर्गीय भयो, उहाँलाई पनि मैले आज यो कार्यक्रममा सम्झिन चाहन्छु। उहाँ अत्यन्त यो क्षेत्रकै एउटा चाहिँ के भन्छ रोमणी पाठक भनेपछि एउटा धार्मिक सामाजिक होइन राजनीतिक व्यक्तित्व हुनुहुन्छ।
उहाँले मलाई बोलाएर ल आनन्द, तिमीले चाहिँ जुन वृद्ध आश्रम बनाउने भनेको जग्गा त्यसैमा चाहिँ यो मोक्षधामको चाहिँ उ गर्नु पर्यो, उहाँ गुरुजीले माग्नुभएछ त्यही गर्नु पर्यो भन्ने कुरा प्रस्ताव राख्नुभयो। र हामी सबै मिलेर नारायण बन्जारे, रोमर दाई, हामी सबै मिलेर त्यो ठाउँमा अहिले मोक्षधाममा चाहिँ लगभग लगभग 1 बिघा जग्गा त्यस्तो चाहिँ जग्गा थियो। र अरू चाहिँ के चाहिँ लालपूर्जा भएको जग्गा प्रति कट्ठा 2 लाखको दरले, हामीसँग पैसा भएको होइन, हामीले खालि उनीहरूलाई चाहिँ जवान हाम्रो चाहिँ भनौँ न स्वच्छ छवि, हामीमा इमान्दारिता भएको भएर हामीले बिना पैसा रेखाङ्कन गरेर 4 बिघाको रेखा तान्दाखेरि उनीहरूलाई चाहिँ 5-5 हजार मात्रै, त्यही पनि सहकारीबाट सापट ल्याएर चाहिँ 5-5 हजार रुपियाँ बैना गरेर हामीले चाहिँ महायज्ञ गरेपछि तिमीहरूलाई चाहिँ प्रति कट्ठाको 2 लाख रुपियाँ दिन्छु भनेर त्यसरी हामीले चाहिँ त्यो महायज्ञ सफल गरियो। र अहिले चाहिँ लगभग लगभग चाहिँ 4 बिघा जति जग्गा हामीले चाहिँ होइन, आज चाहिँ तपाईँ जानुभयो होला मोक्षधामको चाहिँ भनौँ न अहिलेसम्म चाहिँ यो क्षेत्रमा, यो पश्चिम क्षेत्रमा 68 सालको महायज्ञ जत्रो त्यस्तो महायज्ञ चाहिँ अहिलेसम्म पनि भएको छैन, हामीले पनि गर्न सकेको छैनौँ। त्यति ठुलो महायज्ञ चाहिँ सम्पन्न र सफल गराइयो। र अहिले भौतिक संरचना बन्ने काम चलिरहेको छ, त्यहाँ धेरै भक्तजनहरू आउने, महाशिवरात्रिमा भयो होइन, यो बोलबम धामको एक महिने मेला सबै राम्रो भइरहेछ। तर जति सोचेको थियौँ, जति हामीले चाहिँ समितिले हामीले चाहिँ किन आह्वान गरेको थियौँ, त्यो सबै संरचनाहरू त अहिले चाहिँ भएको छैन। अहिले हालसालै एडिबीको पनि केही पैसा चाहिँ त्यहाँ आउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। तिलोत्तमा नगरपालिकाहरू हामीले चाहिँ एमओयु गरेर सम्झौता गरेका छौँ। त्यसले गर्दा यो धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यसरी चाहिँ हुँदै आउँदाखेरि चाहिँ परिस्थिति के भइदियो भने तपाईँको छोराछोरीलाई पनि पढाएँ बढाएँ हुर्काएँ, एउटाले चाहिँ के भन्छ ब्याचलर गरेर IT गर्यो, छोरी चाहिँ के भन्छ चाहिँ सिद्धार्थमा चाहिँ मास्टर डिग्री गर्यो कमर्समा होइन। अनि उसको पनि अब बिहादान गरेर नारायणघाटमा छ, उसको अब ज्वाइँले चाहिँ फेन्सी दोकान छ। अब भने जस्तो नहुने रहेछ। हाम्रो चाहना त अब छोरीहरूलाई पढायौँ होइन, मास्टर डिग्री गरायौँ, केही जागिर होइन ब्याङ्कतिर होला, यता सर्भिस गर्दाखेरि हुन्छ भन्ने भयो। अब घरको व्यवस्था पनि हेर्नु पर्यो। अब मैले पनि त्यहाँ महसुस गरेँ र छोरीले पनि महसुस गरेर होइन बाबु अहिले म घरकैलाई चाहिँ सासू एकजना हुनुहुन्छ, देवर म हामी छौँ होइन, अब उहाँको दोकान छ, मैले साथ दिएन भने त कसरी चल्छ, अलिकति नानी ठुलो भएपछि पछि हेरौँला भनेर चाहिँ त्यो त्यस्तो छ। अब बाबुको पनि चाहिँ के चाहिँ आइटीमा चाहिँ ब्याचलर गर्यो र उसले ब्याङ्कमा चाहिँ के चाहिँ गरेको थियो, काठमाडौँमा पनि गर्यो, यहाँ पनि गर्यो। अहिले चाहिँ खासै त्यो छैन। एउटा चाहिँ बजाजको सोरुममा चाहिँ अहिले चाहिँ उसको धरमदाईको चाहिँ के चाहिँ सँगै साथी आऊ तिमी IT पढेको भनेको भएर ऊ जाने गरेको छ। कान्छीले चाहिँ स्टाफ नर्स यहाँ मायादेवीबाट पास गरेर त्यहाँ त्यसपछि चाहिँ लगत्तै मेडिकल कलेजमा चाहिँ के चाहिँ जब गरेर उहीँबाट चाहिँ फेरि बिएन पनि पढेर सञ्जीवनीमा पढ्यो जब गर्दा गर्दै, र अहिले ऊ चाहिँ एउटा चाहिँ सेक्टरको चाहिँ इन्चार्ज भएर बसेको छ।
हजुर, आनन्द भगत श्रेष्ठ धार्मिक, सामाजिक लगायत राजनैतिक क्षेत्रमा पनि बुटोलमा काम गर्नुभयो। बुटोल सँगसँगै तपाईँ पनि हुर्कनुभयो, तपाईँले पनि विकासक्रम आफ्नै तरिकाले जोड्दै जोड्दै जानुभयो। त्यो खरको झुप्रीका कुरा गर्नुभएको थियो नि सर, त्यो झुप्रीबाट फेरि तपाईँले एक बिघा जग्गा दिएर पश्चिम पौनीमा विद्यालय खोलेका कुराहरू पनि जोड्नुभयो। यो सफलता कसरी बिस्तारै सिर्जना भयो?
यस्तो कस्तो हो भने चाहिँ तपाईँको चाहिँ 1 बिघा होइन, मैले चाहिँ स्कुललाई दिएको त चाहिँ यहाँ दुई कट्ठा 16 धुरो हो।
ए हजुर।
हजुरबुवाहरूले चाहिँ 4 कट्ठा गरेर चाहिँ 7-8 कट्ठा छ स्कुललाई। अनि मोक्षधाममा चाहिँ के चाहिँ तपाईँको चाहिँ कस्तो थियो भने चाहिँ त्यहाँ सबैले हामीले चाहिँ बाउबाजेदेखि जोतेर आएको, तर पूर्जा नभएको, मेरो सबभन्दा बढी मेरो थियो भने अरू गाउँलेहरूको पनि गरेर 1 बिघा जग्गा त्यस्तो थियो। त्यो जग्गालाई चाहिँ हामीले चाहिँ होइन यो धाम बन्यो भने त्यसबाट पैसा नलिउँ, त्यसको सहयोग बापत चाहिँ प्रति कट्ठा 1 लाख रुपियाँको दरले सहयोगमा नाम लेखाम र भनेर 1 बिघा त्यो जग्गा भयो। र आफ्नो लाल पूर्जा पुगेको कुरा त अरूले 2 कट्ठाको हिसाबले चाहिँ 2 लाख रुपियाँ कट्ठाको जुन हिसाबले लियो, मेरो पनि 6 कट्ठा जति गएको, मैले त्यो पैसा हिसाब लिएको, तर मैले त्यो लिएर त्यसैमा चाहिँ के चाहिँ दान चाहिँ मैले चाहिँ 13-14 लाख रुपियाँ दाम मैले चाहिँ आमाको नाममा 5 लाख रुपियाँ, मेरो नाममा 5 लाख गरेर कोठा दुईवटा कोठा अनि दिदीको छोराको अनि त्यसरी चाहिँ छोरीहरूको सबैको गर्दाखेरि मैले त्यसरी चाहिँ गरेको।
यो तपाईँले चाहिँ सोध्नु ठिकै कुरा हो, किनभने एउटा चाहिँ खरको झुपडीबाट चाहिँ आफ्नो चाहिँ बालबच्चालाई पनि हुर्काएको छ, परिवार सबै हेरेर पनि पढाएर पनि होइन, कसरी प्रगति भयो भने रूपन्देहीको वास्तविक चाहिँ प्रगति भनेको सबैको प्रगति भनेकै जग्गा हो। हेर्नुहोस् होइन, बिजनेस गरेर पनि मान्छेहरू धेरै अगाडि बढेछन्, ठुल्ठुलो बिजनेस गर्नेहरू, सानोतिनो बिजनेस गर्नेहरू त आफ्नै घर भान्सा तार्नलाई ठिक्क हुन्छ, बच्चा बच्चीको फिस तिर्दा ठिक्क हुन्छ भने चाहिँ जग्गा हुनेहरू किन चाहिँ सानै खेती किसान गर्ने एकै बिघा 15 कट्ठा भएका जग्गाहरू पनि रूपन्देहीवासीहरू ठाउँमा परेका जग्गाहरूको चाहिँ महत्त्व ह्वात्तै बढेपछि पछिल्लो चरणमा आएर त्यसले गर्दा मैले पनि घर बनाउन पाएँ होइन। हिजो मैले 6,500 रुपियाँमा त्यही पश्चिम पौनिया मेरो हजुरबुवासँग चाहिँ 6,500 रुपियाँ बिघा किनेको नि त। मैले चाहिँ तपाईँको पछि मोक्षधाम मायाकी भइसकेपछि अलिकति त्यहाँ माहौल बनेपछि तपाईँको चाहिँ मैले चाहिँ 10 धुरको चाहिँ तपाईँको चाहिँ 20 लाखमा बेचेँ। भन्नु न कहाँ पुग्यो भन्नु त। एक बिघा चाहिँ 6,500मा किनेको जग्गा अहिले चाहिँ एउटा घडेरी चाहिँ तपाईँको 15-20 लाख रुपियाँ पर्छ।
हजुर। आनन्द भगत श्रेष्ठ पुर्ख्यौली सम्पत्ति भएको मान्छे, एउटै छोरा, लगभग सङ्घर्ष गर्नु परेन, कहीँ कतै सहरको हावाले छुने होइन, बिग्रिन्छ कि कुलतमा फसिन्छ कि भन्ने खालको त्यो डरको धकधकी भोग्नु परेन?
यस्तो अब बुवाहरूलाई पनि त्यो बुवा आमालाई पनि त्यो भयो होला होइन, म माथि होइन, म पनि कुनै बेला चाहिँ मेरो छोराको अहिलेको चाहिँ एजमा म पनि थिएँ होइन, केही होला कस्तो होला भने हामी यस्तो हुन्छ। तपाईँको चाहिँ एउटा चाहिँ हामी नेवारीहरूमा चाहिँ यो विशेष गरेर अझ पाल्पाली होइन मा चाहिँ संस्कार छुट्टै छ। हामी नेवारको परम्परा होइन, बुवा आमालाई मान्ने, सम्मान गर्ने, दाजुभाइ दिदीबहिनी होइन एउटै परिवारमा गर्ने। अहिले पो चाहिँ धेरै चाहिँ के चाहिँ टाढियो, नत्र चाहिँ नेवारहरूको चाहिँ त तपाईँको चाहिँ 4 भाइ 5 भाइ 6 भाइ भए पनि सबैको परिवार 30 जना 25 जना 50 40 जनासम्मको एउटै परिवारको एउटै भान्सा भएर चाहिँ बसेको चाहिँ परिवार नेवारहरूको त्यो संस्कारबाट हामी हुर्कियो होइन। हाम्रो चाहिँ किन चाहिँ अब बुवाहरू हामीले देखियो। अब हामीले पनि चाहिँ किन चाहिँ पहिलादेखि नै चाहिँ अब राम्रो चाहिँ गरेर समाजमा गरिरहेको चाहिँ मेरो छोराछोरीहरूले पनि उसले पढ्ने अवस्थादेखि नै हाम्रो चालचलनहरू देखेको कारणले गर्दा उनीहरू पनि चाहिँ कतै कता भट्केला कि भन्ने चाहिँ मलाई चाहिँ किन चाहिँ डर त बुवा भएपछि त लागिहाल्छ होइन। तर अहिलेसम्म पनि मैले छोराछोरीको तर्फबाट चाहिँ कहीँ कतै एउटा कुरा पनि कहीँबाट मैले गुनासो सुन्न परेको छैन, त्यसमा गर्व गर्छु। र म चाहिँ तपाईँको चाहिँ तपाईँलाई सुनाएँ, म 27 सालमा चाहिँ बुटोलमा चाहिँ त्यही वडा नम्बर 3 मा छु। अहिले पनि म 65-66 वर्षको भएँ। आजसम्म यो बुटोलमा आनन्दले कोहीसँग झगडा गर्यो, आनन्दले यस्तो गर्यो भन्ने कुरा एकजना मान्छेले कोही उठेर भन्न सक्ने मान्छे छैन अहिले। मबाट केही त्रुटि भएको, मैले चाहिँ केही गरेको मैले अहिलेसम्म चाहिँ थाहा पाएको छु। मेरो अब पछाडि गएर कुरा गर्छ नि त छुट्टै भयो, तर मलाई आएर चाहिँ मैले चाहिँ त्यस्तो गरेको कोहीसँग मेरो तत मम भएकोसम्म पनि छैन अहिलेसम्म पनि। सबैसँग म राजनीतिक दलमा पनि चाहिँ आबद्ध छु, तर पनि हरेक दलका मान्छेहरूसँग मेरो सबैसँग राम्रो एउटै भाव सबै एउटै, आफ्नो आफ्नो काम आफू आफूले गर्ने हो। बेला आउँदाखेरि त्यो बेला आउँछ, तर चाहिँ के चाहिँ एउटै हामी दाजुभाइ हो, हामी एउटै परिवार हो भन्ने चाहिँ भावनाले प्रेरित भयो। यो अब ममा चाहिँ आफै आएको कुरा हो, या म अहिलेसम्म चाहिँ मैले यो गर्वका साथ भन्न सक्छु, म अहिलेसम्म चाहिँ कोही कसैसँग चाहिँ मेरो चाहिँ भनाभनबाट चाहिँ झगडै भएको छैन अहिलेसम्म। यो एउटा चाहिँ मैले गर्वै गर्छु।
अहिले पनि निधारमा भगवानकै टीका लगाउनु भएको छ, माला लगाउनु भएको छ, एउटा महायज्ञ सकाएर तपाईँ आउनुभएको छ, धेरै ठुला धार्मिक कार्यक्रमहरूमा तपाईँ लागिरहनु भएको छ। आनन्द भगतलाई यति आनन्दमय जीवन व्यतीत गर्नका लागि सङ्घर्ष गर्न परेन, आफ्नै ठाउँमा हुन्छ होला, तर धन सम्पत्तिले पुगेका त प्राय कमी नै हुन्छन्, तैपनि मानिसका इच्छा चाहनाहरू पनि बढ्दै जान सक्छन् अनेक कुराहरूबाट, आर्थिक नभएर। खै यो संयमपूर्ण जीवन बिताउनका लागि तपाईँ आफूमा भएको के गुणले गर्दाखेरि सफल भएँ जस्तो लाग्छ? अहिले आफूले आफूलाई सम्झँदा थोरै अगाडि त जोडिसक्नु भएको छ।
मलाई के लाग्छ भने तपाईँको कुनै पनि धर्म होइन, बिहान उठेर होइन भगवान्मा चाहिँ पूजा गरेर घन्टी बजाएर होइन, धुवार गरेर पुरा ध्यानमग्न भएर मात्रै धर्म हुँदैन। धर्म भन्ने कुरा हृदयदेखि हुनुपर्छ। कसैलाई चाहिँ परेको दुःख, कसैलाई परेको, कसैलाई चाहिँ अन्याय नगर्नु होइन, कसैलाई केही परिहाल्यो भने त्यसको सेवा गर्नु, त्यो नै मैले धर्म ठान्दछु। म चाहिँ यति चाहिँ मोक्षधाममा भनौँ, सिद्ध बाबामा भनौँ होइन, तपाईँको सातमन नारायण भनौँ, म विभिन्न धेरै चाहिँ के चाहिँ मठ मन्दिरमा छु। तर मैले चाहिँ के चाहिँ मेरो चाहिँ के चाहिँ त्यो नित्य कर्म हुन्छ नि जुन, त्यो चाहिँ ममा छैन। मैले चाहिँ के चाहिँ त्यो पूजा आरती गर्ने, ऊ गर्ने, घन्टी गर्ने, पाठ गर्ने, त्यो चाहिँ के किताब पढ्ने, धार्मिक म सेवा गरिदिने, जुन मन्दिरमा गए पनि काम गर्ने। आज अहिले पनि कृष्ण पढाइ मन्दिर हाम्रो बुटवल 3 को चाहिँ माघे भएछ, धनराज दाई अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ आनन्द भाइ तपाईँले मलाई एक हप्ता टाइम दिनुपर्छ, तपाईँले एक हप्ता मलाई ठ्याक्कै बसेर साथ दिनुपर्छ भनेर मैले वचन दिएको थिएँ। अब म लागेछु, त्यहीँ गएर चाहिँ बस्छु, आफ्नो जिम्मेवारी पुरा गर्छु, अनि त्यो नै हो धर्म होइन। अब त्यहाँ गएर चाहिँ किन चाहिँ कहीँ गएर चाहिँ किन चाहिँ सबैलाई चाहिँ किन चाहिँ जे हुन्छ त्यही भएर पनि होला मलाई चाहिँ किन चाहिँ मैले चाहिँ आफ्नो अनुभूति मलाई खुसी लाग्छ। जस्तै उहाँले चाहिँ मलाई सम्झिनु भयो, मलाई बोलाउनु भयो, मैले चाहिँ किन चाहिँ कतै गरेको देख्नुभयो होइन। मैले मोक्षधाममा चाहिँ किन चाहिँ अलि ठुल्ठुलो महायज्ञहरू उम्काइसकेको छु होइन। त्यसले गर्दाखेरि अब मन्दिरहरूमा गरिरहेको देखेर अब त्यो गर्न पाउँदा नै आनन्द हुन्छ। तर मलाई के लाग्छ भने त्यो एउटै लाइनमा चाहिँ हिँड्ने चाहिँ भयो भने त्यो छुट्टै कुरा भयो। म त्यसरी चाहिँ एउटै लाइनमा छैन, म सामाजिक क्षेत्रमा पनि काम गर्छु होइन, र चाहिँ धार्मिक क्षेत्रमा पनि काम गर्छु। तर चाहिँ त्यो आचरण चाहिँ मैले चाहिँ धारण गर्न सकेको छैन, किनभने धार्मिक क्षेत्रमा काम गरे तापनि म त्यो जुन चाहिँ हुन्छ नि धार्मिक क्षेत्रमा गर्नेहरू धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ दिनचर्या नै फरक हुन्छ, त्यो हिसाबमा
हजुर, तपाईँको विचारमा धर्म भनेको मनदेखि हुनुपर्छ, मनमा सत्कर्म जोडिनुपर्छ।
जोडिनुपर्छ।
त्यसैले नै तपाईँको यो सादगी जीवन व्यतीत गर्नका लागि सहयोग पुगेको छ, यो तपाईँले भनिसक्नु भएको छ, हामीले पनि त्यही अनुसार नै बुझ्यौँ। तर यसो समाजमा दायाँ बायाँ तपाईँले पनि हेर्नु भएको छ होला, धेरै दुःख पाएर बिहान बेलुका पनि के खाने भनेर सहरमा हुनुहुन्छ, तर आफ्नो हिसाबबाट सङ्घर्ष चाहिँ गरिरहनु परेको छ नि त। के भन्नुहुन्छ त्यो देख्दाखेरि? तपाईँले पनि कुनै बेलामा कतै सहयोग पनि गर्नुभएको छ होला, त्यति बेलाका कुनै कुनै क्षणहरू सम्झनुहुन्छ जसले तपाईँलाई आत्मसन्तुष्टि दियो काम गर्ने क्रममा?
यस्तो हेर्नुहोस्, अब सामाजिक काम गरेर हिँड्दाखेरि त्यस्ता कुराहरू धेरै यहाँ मात्रै बुटवलमा मात्रै होइन, गाउँमा पनि होइन, धेरै कुराहरूमा चाहिँ मैले गरेको छु। अब यहीँ हाम्रो चाहिँ बुटवल 3 मा पनि धेरै क्यान्सर पीडितहरूलाई चाहिँ आउँछन् होइन, हामीलाई यति चाहिँ गर्नु पर्यो, सहयोग गरिदिनु भने हामी उठाउने काम गरिदिन्छौँ। कोही चाहिँ बितिहाल्छन्। हाम्रा वडा नम्बर 3 मा चाहिँ माथिल्लो भेगमा चाहिँ अलिकता निम्न वर्गका मान्छेहरू छन्, उहाँ चाहिँ मान्छे बितेपछि उसलाई लिएर जान, उसलाई लास लिएर जान जलाउने चाहिँ सम्भव पनि हुँदैन। हामी सबैले पैसा उठाएर त्यसरी चाहिँ हामीले चाहिँ पैसाहरू चाहिँ उ गरिदिन्छौँ। यो धेरै भएको छैन, अस्ति नै भर्खरै पनि मैले चाहिँ दुईवटा चाहिँ किडनी फेल भएकोहरूलाई चाहिँ त्यहीँबाट चाहिँ के भन्छ मैले चाहिँ सहयोग गरेँ। र
के को लागि यो गर्नुहुन्छ सर? तपाईँमा यो सहयोग गर्दा के प्राप्ति हुन्छ जस्तो लाग्छ?
यस्तो हो तपाईँको कस्तो भने तपाईँको आफूले सक्दो होइन, मेरो विचार के छ भने ठुलो रकम दिएर मात्रै सहयोग भन्ने हुँदैन। कुन बेला कुन मान्छेलाई चाहिँ कति दिँदाखेरि चाहिँ सहयोग हुन्छ, उसलाई महत्त्वपूर्ण हुन्छ त्यो सहयोग। त्यो सहयोग हामीले गर्न सक्नु नै मानिसको कर्तव्य हो। कुनै बेलामा चाहिँ कोही मान्छे कतै गइरहेछ, उसले चाहिँ के भन्छ उसको केही चिज भएन, उसलाई जान भाडै भएन होइन, भाडै भएन उसलाई 100 रुपियाँ भाडा पनि एकदम ठुलो सहयोग हो त्यो दिनको लागि। उसलाई चाहिँ अरू बेलामा चाहिँ लाख रुपियाँ दिएको र त्यो बेलामा चाहिँ उसलाई नभएको बेला 100 रुपियाँ दिए पनि ठुलो एउटा चाहिँ सहयोग हुन्छ। त्यस्तो चाहिँ केहरू चाहिँ अब सानो सानो चाहिँ रकमबाट पनि चाहिँ हुन्छ। जस्तै दुःखी पीडित भएको अब कोही हाम्रो चाहिँ वडामा चाहिँ एकजना नानी थिए, त्यसको लागि चाहिँ उसको बुढाको चाहिँ नागरिकता निकालिदिनलाई मछिम आएर चाहिँ मैले चाहिँ कमसेकम दुईपल्टसम्म सिडिओ कहाँ लगेको थिएँ। बुधबार उसको लाइसेन्स पाउने थियो, मङ्गलबारको दिन चाहिँ घरबाट निस्किँदा त्यही हाम्रो चाहिँ चिडिया चौकी छ, टिप्परले हानेर मारिदियो। ल हेर्नुहोस्, टिप्परले हानेर मार्यो, उसको केही छैन, बालो बोक्छ, अब बुढा चाहिँ बितिहाल्यो। त्यहाँबाट हामीले तत्कालै तुरुन्त चाहिँ के भन्छ चाहिँ हामीले चाहिँ पैसा उठाएर उसको चाहिँ के लागि चाहिँ पैसा उठाइदियौँ टोलबाट। र त्यसपछि डिएसपीसीमा गएर यस्तो यस्तो पऱ्यो, नम्बर पनि थाहा भएन, यस्तो छ बिचरा त बालुवा बोकेर खाने हो, यसको लागि केही गरिदिनु पर्दा उहाँले डिएसपी साहबले पनि धेरै सहयोग गर्नुभयो। उहाँले ल जसरी पनि यस्तो लागि चाहिँ तपाईँले सहयोग गर्नुपर्छ, मैले त्यो टिप्परलाई चाहिँ गर्छु भनेर उहाँले चाहिँ 2 दिन 3 दिन लगाएर चाहिँ त्यो टिप्पर पत्ता लगाइदिएर 5 लाख रुपियाँ दाम त्यो नानीलाई 5 लाख रुपियाँ क्षतिपूर्तिको लागि गर्यो र त्यसको नागरिकता छैन।
हजुर।
फेरि पैसा चाहिँ पायो, पैसा पाइसकेपछि उसले चाहिँ के चाहिँ ल यो त तपाईँले राखिदिनुपर्छ, मैले त कहाँ राख्ने हो, मेरो त नागरिकतै छैन भनेपछि मैले राखिदिएँ। मैले राखिदिएर चाहिँ खाता खोलिदिएर जम्मै गरेर मैले राखिदिएर चाहिँ पटक पटक त्यसलाई ब्याज दिएर अनि लगभग लगभग अहिले चाहिँ धेरै भएको छैन होला, 6 महिना जति भयो होला, उसले अर्को पनि बिहा गर्यो होइन। बिहा उता गएको थियो, त्यहाँबाट बुढाबुढीलाई चाहिँ बोलाएर मैले पैसा राखिदिँदा पनि वडा अध्यक्षलाई चाहिँ जानकारी गराएर यसको पैसा म यस्तो भयो, उसको नागरिकता नभएर मैले राखिदिएछु, त्यसको नागरिकता पनि बनाउन सकिएन, वडा अध्यक्ष पनि लाग्नुभयो तर सकिएन, उसको बिहा गर्यो उसले। अहिले आएर उसको पैसा दिँदाखेरि मैले आफ्नो खाताबाट झिकेर वडा अध्यक्षको टेबलमा लगेर ल उसको नासो उसैलाई बुझाएँ है, तपाईँ साथी राखेर भनेर त्यसरी गरेर बुढाबुढीलाई राखेर वडा अध्यक्षको रोभरमा त्यो पैसा दिएर पठाएँ। अब हामीले त्यो हामीलाई आनन्द आउँछ कि एउटा चाहिँ के चाहिँ बालुवा बोक्ने मान्छेले होइन, एउटा मैले गरेको चाहिँ मायाले गर्दा उसले त्यति विश्वास गर्यो नि मलाई होइन, मलाई राख्नु थियो, अरू उसको कोहीले कसैलाई दिएन कि तपाईँले राख्नुपर्छ भने कि त्यो एउटा सन्तुष्टि हो कि होइन।
हजुर। ए
आफूले गरेको कर्म, आफूले गरेको चाहिँ त्यो कामले चाहिँ त्यो माया पाइन्छ नि, त्यो नै सन्तुष्टि हुन्छ हामीलाई त, हामी समाज सेवा गरेर हिँड्ने मान्छेहरूलाई त
हजुर। कार्यक्रम जीवन कथामा छौँ। जीवनमा थकथकी या सन्तुष्टि के बढी भयो सर?
होइन। जीवन सबैको चाहिँ के भन्छ चाहिँ जन्मेदेखि मरणसम्म चाहिँ सुख शान्ति मात्रै हुन्छ भन्ने छैन होइन। जन्मेपछि चाहिँ सुख दुःख सबै भोग्नुपर्छ र त्यसलाई हाँसेरै बिताउनुपर्छ। मेरो मान्यता, मलाई चाहिँ कति दुःख परे होइन, मेरा चाहिँ बुवा बित्नुभयो, बहिनी बित्नुभयो, भाइ बित्यो होइन, 4 वर्षको अन्तरालमा 3 जना बित्नुभयो।
अहो।
मेरो आमा सुगर पेसेन्ट हुनुहुन्थ्यो, म कहीँ कतै म जान पाउँथेन, इन्सुलिन लाउनलाई बिहान साँझ म चाहिँ घरै पुग्नु पर्थ्यो, म कहीँ बास बसिनँ। त्यस्तो आमालाई पनि आमाको आशीर्वादले हामीलाई परिवारलाई पनि राम्रो भयो। आमा पनि 88 वर्ष, जुन कि डाक्टर पनि अचम्म, 48 वर्ष सुगर भएको मान्छे, 18 वर्षसम्म इन्सुलिन लगाइरहेको मान्छे 88 वर्षमा चाहिँ बित्नुभयो होइन। आमाहरूको आशीर्वादै होला। त्यही भएर मैले चाहिँ यो सानोतिनो चाहिँ कुरामा कहिले के हुन्छ कहिले के हुन्छ मैले केही दुःख मान्दिनँ। म कसैले केही भनिहाल्यो मलाई भने पनि म दुःख मान्दिनँ। सबै हाँसेरै यो जीवन चाहिँ होइन, हामी रोएर आउने हो, हाँसेर जाने हो। त्यो आत्मसन्तुष्टि आफूले राख्न सक्यो, हामीले त्यो मनलाई चाहिँ बाँध्न सक्यो। हामी अर्काको हेरेर होइन, आफूभन्दा माथिकोलाई हेरेर होइन, आफूभन्दा तलकोलाई हेरेर, आफूभन्दा चाहिँ मैले चाहिँ जहिले पनि के सोच्थेँ, म पढ्न सकिनँ होइन, तर मभन्दा पढ्नै नपाएका पनि छन् नि, केही गर्नै नसकेका पनि छन् नि। मैले मास्टर डिग्री गरेकोलाई हेरिनँ, मसँग चाहिँ केही पैसा थिएन, मसँग चाहिँ बिजनेस व्यापार गर्न सकेन, म किसानी गरेँ। तर चाहिँ के चाहिँ मैले त किसानी गर्नेहरूले पनि त कति दुःख गरेर चाहिँ गरेछ नि त, म त्योभन्दा त अलिकति बढी त छ मेरो, त्यसरी सन्तोष गर्ने होइन। आज पनि मेरो चाहिँ के चाहिँ जे जति छ म यसैमा सन्तोष छु। मलाई कुनै ठुलो भव्य महल धेरै पैसा कमाएर चाहिँ म धेरै उ गरौँ भन्ने मलाई छैन। जे छ भगवान्ले दिनुभएको छ त्यसैमा सन्तोष गर्ने। हामी हाम्रो पारिवारिक चिजहरू चाहिँ बिग्रिनु भएन। धन सम्पत्ति भन्ने कुरा चाहिँ आउँछ जान्छ, तर परिवार भन्ने कुरा चाहिँ एउटा चाहिँ परिवारको हिसाबबाट चाहिँ एउटै घरमा चाहिँ छोरा होइन, आमा छोराहरू सबै नाति सबैसँग हामी यसरी बस्न सकियो भने अहिलेको चाहिँ विचलन छ नि देशको, पैसा भएर के गर्ने, विदेशमा छन् छोराहरू छोरीहरू होइन, यहाँ बित्दाखेरि चाहिँ लास उठाउँदाखेरि 3 दिन 4 दिनसम्म हस्पिटल लानुपर्ने छ होइन। अब कोही बुवा आमाहरू वृद्धाश्रममा छ, हामीले चाहिँ मानव सेवा आश्रमको मैले कुरा छुट्याएको छु अघि होइन। मानव सेवा आश्रमको हाम्रो सरू बहिनी रूपा बहिनीहरू पहिलोपल्ट 3 नम्बर वडामा आएर मलाई ल अङ्कल तपाईँले चाहिँ हामीलाई चाहिँ यसो परिचय गराइदिनु पऱ्यो वडा भनेर उहाँहरूको चाहिँ जुन प्रेरणा, चाहिँ किन चाहिँ मैले चाहिँ गरेपछि उहाँहरूले गरेको प्रेरणाले हामीलाई यति मन छोयो। अहिलेसम्म पनि म त्यहाँको अभियन्ता हो होइन, मलाई बैठकमा बोलाउनुहुन्छ महिना महिनामा।
यसो जिन्दगी आफैले आफैलाई फर्केर हेर्दाखेरि आनन्द भगत श्रेष्ठ यसो पछिल्लो समय हेर्दा पनि तपाईँको छोरा नातिलाई समेत बसेर पुग्ने सम्पत्ति लगभग होला, आफ्नो हिसाबबाट उहाँहरूले पनि सङ्घर्ष गर्नुहोला। गाडी चढ्न मन लागेन, बुटोल छोडेर काठमाडौँ जाउँ भन्ने सोच आएन। मान्छेका रहर आवश्यकता त असीमित हुन्छन् होला, तर के कुराले गर्दा यो कुनै तपाईँले किसान गर्छु भन्नुभयो, सायद गएर ठ्याक्कै किसान काम गर्नु भएको याद छ र?
होइन, यस्तो हेर्नुहोस्, मैले चाहिँ र मेरा आमा बुवाले चाहिँ होइन, मेरो छोराछोरीले त त्यो गर्नु परेन, तर मैले र मेरो बुढी आमा बुवाले चाहिँ हामीले चाहिँ बिउ काटेका छौँ, कोदालो खनेका छौँ, हलो जोतेका छौँ, लडिया चलाउँथेँ होइन, हरेक कुरा चाहिँ आफैले गर्ने हो। बिउ बोकेर चाहिँ खेत खेतसम्म पुग्ने होइन, आमाहरू हामी सबैले दुःख गरेको। तर मलाई चाहिँ के लाग्छ भने
अहिले पनि किसान काम गर्नु राम्रो हो, नराम्रो भन्न खोजेको होइन, तर जस गर्नुभयो तपाईँले, व्यापार गर्नु भएन, जागिर गर्नु भएन
हजुर हजुर हजुर, मैले तपाईँलाई एउटा कुरा भन्छु कि कस्तो भने चाहिँ त्यस्तो गरियो दुःख होइन, तर चाहिँ तपाईँलाई अघि जोड्नु भन्नु खोज्नुभएको कुरा मलाई अरूले पनि मलाई यो प्रश्न गर्छ कि तिमीसँग रहँदा रहँदै पनि तिमीले गरेनौ होइन।
सर।
अब मैले के सोध्छु भने चाहिँ मेरो जुन अवस्था थियो बुवाको अवस्थामा मैले साइकल किन्दै भन्न सक्थेन मैले बुवालाई, घरको परिस्थितिले गर्दाखेरि होइन। त्यसपछि अलिकति राम्रो हुनु बुवाले साइकल किनिदिनु भयो, त्यो नै मेरो लागि ठुलो भयो होइन। साइकलमै मेरो चाहिँ के भयो, मैले चाहिँ के चाहिँ अहिले म्यारेज गरिसकेँ, बिहा गरिसकेपछि मैले एउटा स्कुटी किनेर चढ्छु कि, अनि अरूले भन्छ मलाई तिमीले चाहिँ अरू तिमीभन्दा कस्तो कस्तोले गाडी चढेर हिँड्छ, तिमी स्कुटी चढेर हिँड्छौ के हो भन्छ कि। मैले भन्छु त्यो एकछिन चढेर हुँदैन होइन, तल साइकल चढेर स्कुटी चढ्ने, स्कुटी चढेर गाडी चढ्ने होइन। म स्टेप माथि बढ्यो भने चाहिँ राम्रो हो होइन, माथि उक्लिसकेपछि तल झर्नु राम्रो होइन। र मैले चाहिँ यदि चाहिँ बुवाले राखिदिएको थियो भनेर म चाहिँ त्यही बेला नै गाडी चढ्न थालेको भए आज मेरो छोराछोरीलाई केही रहन्थ्यो र? रहन्थेन नि। त्यही बेला सस्तोमै जान्थ्यो जम्मै खेतहरू होइन। मैले चाहिँ जुन चाहिँ मलाई चाहिँ बुवाले राखिदिनु भयो, मैले पनि मेरो छोराछोरीलाई चाहिँ सञ्चित गर्नुपर्छ, चाहिने भन्दा नचाहिने खर्च गर्नुहुन्न भनेर मैले जुन सोच राखेँ त्यसले गर्दा नै आज चाहिँ होइन, आज चाहिँ के चाहिँ त्यो खेतले पनि चाहिँ एउटा चाहिँ मलाई चाहिँ धानेको छ। मलाई केही पर्दाखेरि म ढुक्क भएर चाहिँ काम गर्न सकिरहेको छु। केही समाजसेवी गर्न परे पनि मैले महायज्ञहरूमा हुँदाखेरि पनि दुई चार पैसा मैले दिन सक्ने मलाई आँट आएको छ।
हजुर,
त्यो हिजो गरेको कामले गर्दा नि हो नि।
अलिकति तपाईँले धेरै सामाजिक काम गर्नुभएको छ, धार्मिक क्षेत्रमा काम गर्नुभएको छ, सँगसँगै राजनीति गरेर दुःखमा परेका, अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई पनि तपाईँले सहयोग गर्नुभयो। र यो संस्कार हस्तान्तरण भन्छन्, सरले अगाडि थोरै त जोड्नु भएको थियो, छोराछोरीमा तपाईँले यो खालको संस्कार दिन सक्नुभयो कि भएन? अहिले कतिको सन्तुष्टि हुनुहुन्छ सर?
अब म चाहिँ
कि म जस्तो भए पनि छोराछोरी चाहिँ चेन्ज हुनुपर्छ है भन्ने खालबाट भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, एउटा मितव्ययिताको हिसाबले त मैले संस्कार दिन सकेँ होइन। तर चाहिँ जुन चाहिँ मैले जुन क्षेत्र सामाजिक क्षेत्र धार्मिक क्षेत्रमा जसरी म लागेर हिँडेको छु त्यो चिज चाहिँ होइन, मैले चाहिँ के चाहिँ आफ्नो भनौँ छोराछोरीमा चाहिँ त्यो लगाव चाहिँ मैले देखिनँ। उनीहरू अब चाहिँ अब जागिरे भए होइन, जागिरे भए, कोही चाहिँ के भन्छ चाहिँ स्टाफ नर्स भएर चाहिँ के बिएन चाहिँ गरेर चाहिँ पढे, उतातिर चाहिँ त्यता ध्यान त्यति भएन। छोराको पनि चाहिँ के भन्छ चाहिँ IT पढ्यो। त्यसले गर्दाखेरि अब जुन चाहिँ अब समाजमा चाहिँ बोल्ने चाल्ने यताउता गर्ने कुरामा संस्कार चाहिँ हाम्रो चाहिँ के भन्छ चाहिँ अलिकता भए पनि हामी लागेको भएर उनीहरूकोमा पनि संस्कार छ। तर चाहिँ त्यो क्षेत्रमै मै हिँडेको क्षेत्रमै नै लाग्ने भन्ने कुरा मैले त्यो तिनीहरूको चाहिँ त्यस्तो चाहिँ पाएको छैन।
हजुर, अलिकति देशको समसामयिक अवस्थालाई हेर्दा तपाईँ लामो समयदेखि यहाँको विकास क्रम सँगसँगै पनि जोडिनु भएको छ। पछिल्लो समय निर्वाचन भयो, अलिकति राजनैतिक रूपमा केही परिवर्तनका सङ्केतहरू पनि देखिए, कसरी लिनुभएको छ यो राजनैतिक घटनाक्रमलाई? के सोच्नु भएको छ? अबको नेपाल कस्तो होस् भन्ने तपाईँको चाहना केही छ?
होइन, अब यो कस्तो भने तपाईँको चाहिँ अब दलगत चाहिँ हो होइन, अब राजनीति अब अहिले चाहिँ किन चाहिँ अब जुन जेनजी आन्दोलनबाट चाहिँ होइन एउटा चाहिँ देशकै एउटा चाहिँ छुट्टै एउटा चाहिँ उहाँहरू शहीदहरूलाई पनि सम्झिन चाहन्छु यो कार्यक्रममा होइन। 72-73 जनाले चाहिँ जुन होइन आहुति दिनुभयो होइन, त्यसरी चाहिँ ज्यान गुमाउनु पर्यो। त्यस लगतै यो आएको चाहिँ जुन अहिले निर्वाचन छ, यसले एउटा चाहिँ किन चाहिँ जनताहरूलाई चाहिँ म जुनै दलमा आबद्ध भए तापनि हरेक दलको कुरा गर्दैछु मैले, अलिकता चाहिँ के चाहिँ मान्छेहरू चाहिँ इडिट भइसकेको थिए होइन, मतलब यो वाक्क भइसकेका थिए। अब त्यही त्यही होइन नेतृत्वहरू त्यही त्यही होइन, जम्मै दलका चाहिँ सबै घुमिफेरि चाहिँ उनीहरूकै टाउकोहरू चाहिँ घुमिराख्ने र चाहिँ केही चिज नयाँ चिजहरू होइन, विकास नभएको होइन, धेरै विकास भयो। मैले भने नि म 27 साल आउँदाखेरि खसौलीमा चाहिँ 2-4वटा घर थिए, अहिले चाहिँ खसौली भरिसकेको छ। विकास नभएको होइन, तर चाहिँ जुन चाहिँ आमूल परिवर्तन हुनुपर्ने, जुन भुइँ मान्छेहरूलाई चाहिँ होइन माथि ल्याउनु पर्ने कुरामा चाहिँ मान्छेहरूलाई चाहिँ किन त्यति चाहिँ हुन सकेको थिएन। अहिलेको अब निर्वाचनमा चाहिँ एउटा जनलहरै आयो होइन, त्यसलाई म पनि स्वीकार्न तयार छु। अब आएको कुरा कसले कल्पना गरेको थियो र यस्ता यस्ता हाम्रा देशका चाहिँ विज्ञ विज्ञ होइन अर्थविदहरू होइन, अब यो राजनीतिक विज्ञहरू थिए, उहाँ कसैले आकलन गर्न नसकेको होइन, कुनै पनि राजनीतिक दलले चाहिँ आकलन नगरेको आज चाहिँ यो जुन माहौल होइन दुई तिहाईको धनै धनै लगभग चाहिँ रासोपा आउनु भनेको त एउटा चाहिँ कसैले कल्पना गरेको कुरा होइन नि। तर जो जनताले चाहिँ किन मत दिएर चाहिँ होइन आखिर आएको त मतदानबाट हो नि, मतदानको मतबाट हो नि, जनता नै हो नि, सर्वोपरि भन्ने कुरा जनता हो भन्ने कुरा त आज पुरा सम्पूर्ण देशवासीलाई छर्लङ्ग भएको छ नि त। जनताले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरा। अब हेर्ने पालो भनेको अब यो सरकारले कसरी चाहिँ डेलिभरी दिन्छ, जे जे कुरा चाहिँ उहाँहरूले चाहिँ राख्नुभएको छ होइन, त्यो कतिको पूर्ण हुन्छ भन्ने चाहिँ होइन आशा गरौँ होइन। सबै चाहिँ किन चाहिँ 100मा 100% नभए पनि धेरै यो हाम्रो चाहिँ नीति होइन, योहरू चाहिँ देश चाहिँ चलाउने हरेक कुराहरू चाहिँ अब सरकार चलाउने कुरामा धेरै परिवर्तन हुन्छ भन्ने म पूर्ण आशावादी छु। किनभने अहिले जुन गएका जम्मै हाम्रो चाहिँ मान्यज्यूहरू हुनुहुन्छ होइन, अब यो जुन परिस्थितिबाट उहाँहरूले अहिले चुनाव लड्नुभयो, जुन आगो देख्नुभयो सिंहदरबार होइन, सर्वोच्च अदालत होइन, सबै जलेको, त्यत्रा चाहिँ 72-73 जनाको चाहिँ ज्यान गएको होइन, त्यस्तो अवस्थामा यो निर्वाचन भएको सबैको आँखामा झलझलै छ नि। हामीले के गर्नुपर्छ भन्ने कुरा पक्कै सोच्नुहुन्छ र उहाँहरूले चाहिँ सबै सम्पूर्ण चाहिँ मान्यज्यूहरूले चाहिँ देशको लागि केही गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
जस तपाईँले देखेको समाज पनि अब बिस्तारै परिवर्तन हुँदै जाओस्, युवाहरूमा भएको निराशाको अन्त्य होस् भन्ने, जस नयाँ आउने पिँढीलाई स्वागत गर्नुपर्छ भन्ने विषय हो।
एकदम।
हजुर, कार्यक्रम जीवन कथामा छौँ। जीवन उकाली ओह्राली सम्झँदाखेरि जीवन के रहेछ सर?
जीवन त एउटा चाहिँ तपाईँको चाहिँ के भनौँ, अब एउटा किताबको पान्ना जस्तै हो, मलाई त्यस्तो लाग्छ होइन। एउटा कुनै किताबको चाहिँ पान्ना पल्टाउँदै गयो भने पढ्दै गयो पढ्दै गयो होइन, अब आफ्नो जन्म हुने त्यहीँबाट पहिलो पान्नाबाट जन्म हुन्छ भने अन्तिम पान्नामा गएर हामी चाहिँ धाम गइन्छ। त्यहाँभित्र चाहिँ हाम्रो चाहिँ हरेक सङ्घर्ष हुन्छ, हरेक उतार चढाव हुन्छ होइन। अब एक्लै जन्मिएको हुन्छ होइन, त्यसको चाहिँ अब चाहिँ उसको चाहिँ मरण हुँदासम्म उसको परिवार कति थपिन्छ होइन, कतिजनासँग नाता जोडिन्छ, कति समाजसँग जोडिन्छ, त्यसपछि एक दिन छोडेर जानुपर्छ। उसले गरेको कर्म भोलिका दिनमा पनि सम्झिन्छन् समाजमा होइन। जसले गरोस् त्यो राम्रो काम सम्झिने हो, नत्र राम्रो नगरेको मान्छेको चाहिँ घाटबाटै सुरु हुन्छ। घाटमा चाहिँ गएर जलाएर चाहिँ फर्किँदाखेरि मान्छेहरूले ए यो त यस्तो थियो, यस्तो गर्थ्यो यसले, यस्तो गर्ने मान्छे हो यो भनेर मैले त्यो सम्झिन्छु कि हाम्रो मानिसको यो चोला कस्तो छ भने तपाईँको घाटमा गयो भने एकछिन चाहिँ त्यहाँ जलेको चाहिँ देख्दासम्म के हुन्छ भने जीवन त व्यर्थ रहेछ, हामी चाहिँ दायाँ बायाँ झगडा गर्ने, यो मेरो यो तेरो भनेर गर्नु बेकार रहेछ, एक दिन त्यही खरानी हुने रहेछ नि। त्यहाँ बस्दासम्म हो। त्यहाँबाट बाहिर आएपछि आधा घन्टामा भ्याइयो, त्यो हरायो। त्यो बिहा स्याहामा गएपछि ओ जीवन भनेको त चाहिँ एकदम रमाइलो, नाचगान यसरी नै हो जिन्दगी बिताउने भन्ने कुरा त्यो सम्झिन्छ। त्यहाँपछि त्यो पछि हरायो आफ्नो चाहिँ उसमा जहाँ गयो त्यही मान्छेले मानसिकता के तपाईँको चाहिँ किन हुन्छ। तर चाहिँ कस्तो भने जीवन भनेको चाहिँ त्यसलाई सम्हाल्न सक्ने, त्यो मनलाई बाँध्न सक्ने, के चिज गर्न हुन्छ के चिज गर्न हुँदैन। हामीलाई त भन्छ नि, तपाईँले केही चिज गर्न थाल्नुभयो भने तपाईँलाई कोहीले भन्दैन, तपाईँको दिमागले आफै भन्छ यो नगर है भनेर, हो किन भन्नुहोस् त? हामीमा ममा पनि छ त्यो कमी कमजोरी छ, मलाई पनि भन्छ यो गर्नुहुन्न नि, यो खराब हो भनेपछि त्यो जानी जानी पनि गरिन्छ कि, हेबिट भनौँ न। तर जानकारी त गराउँछ नि हामीलाई। हामी कसैलाई चाहिँ केही गऱ्यो भने गाली गऱ्यो भने हामीलाई पहिल्यै भन्छ नि, ए लड्नुहुन्न, गाली गर्नुहुन्न भन्छ नि भन्न त, तर भनी गरिन्छ होइन। त्यो त्यही चिज नै हामीले चाहिँ किन चाहिँ कन्ट्रोल गर्न सकियो होइन, हामीलाई सबै चिज चाहिँ किन चाहिँ हामीले सम्हाल्न सकियो भने मान्छेहरू सबै चाहिँ 100% चाहिँ पूर्ण त हुँदैन होइन, केही न केही त्रुटि त हुन्छ, ममा पनि हुन्छ, तपाईँमा पनि हुन्छ, केही गुण हुन्छ नि केही अवगुण हुन्छ। तर चाहिँ नराम्रो चिजलाई हामीले फाल्दै जानुपर्छ, राम्रो चिजलाई अँगाल्दै जानुपर्छ, यही नै जीवन हो।
हजुर, जीवन धेरै गरौँ भन्नेहरूलाई त अलिकति सहज भएर जाउँ भन्ने हिसाबबाट जाँदा सजिलो होला, तर धेरै जीवनहरूमा अलिकति निराशा, छटपटी होइन, गर्न सकिएन भन्ने थकथकी पनि सँगै होला, कसरी सम्हालिएर जाने होला, के भन्नुहुन्छ?
होइन, यस्तो तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो ठाउँको मात्रै नहेरिकन बाहिरहरूको पनि मान्छेहरूले चाहिँ लिनुपर्छ होइन। अब सबै मान्छेमा त्यस्तो हुँदैन। अब कोहीले गर्दा गर्दै पनि नसकिसके थाकिसकेका हुन्छन् होइन। अब उसले चाहिँ निराश हुनु भएन होइन, जे छ त्यसमा सन्तोष गर्नु पर्यो, आफ्नो परिश्रम गर्ने कुरा गरिराख्नु पर्यो। अब गर्दै गर्दा पनि चाहिँ भएन भने चाहिँ त्यसलाई चाहिँ अब कसलाई हुन्छ, हार गुहार गरेर भए पनि काम गर्न अगाडि बढ्नु पर्यो। अब जन्मेपछि चाहिँ आफ्नो चाहिँ कर्मको फल भोग्नै पर्छ होइन। त्यसलाई चाहिँ सम्झेर आफूभन्दा चाहिँ दुःख पाएका, आफूभन्दा नसक्ने, आफूभन्दा कमजोरलाई हेरेर भए पनि ए कमसेकम ऊभन्दा त म अलिकति छु नि, म त अगाडि गर्न सक्छु नि, बढ्छु नि भन्ने त्यो हिम्मत, त्यो हौसला राखेर मान्छे चाहिँ अगाडि बढ्छ भने ऊ चाहिँ कहिले पनि त्यसरी निराशा भएर बस्नु पर्दैन लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। समाजसेवी आनन्द भगत श्रेष्ठ नाम जस्तै कामलाई पनि त्यही अनुसार अगाडि बढाउनु भयो र आफ्नो जीवन पनि त्यही अनुसार व्यतीत गर्न सफल पनि हुनुभएको छ। कार्यक्रमको बसाइमा मैले केही भन्न छुटाएको या तपाईँलाई केही भन्न मन लागेको केही छ अन्तिममा सर?
होइन, अब सबै कुरा त अब मैले चाहिँ भने, अब एउटा चाहिँ यस्तो कार्यक्रममा चाहिँ सम्पूर्ण कुरा चाहिँ जीवनको सबै कुरा त अब खुल्ने कुरा भएन होइन, अब समय कम हुन्छ।
हजुर हजुर।
अब तपाईँले बोलाइदिनु भयो होइन, मेरो चाहिँ जन्मेदेखि लिएर होइन अहिलेसम्म चाहिँ म 65-66 वर्षसम्म चाहिँ यो क्षेत्रमा चाहिँ रहेर गरेको कामहरूको मैले चाहिँ यो
कसरी बितोस् जिन्दगी भन्ने छ, केही छ?
अब यसरी चाहिँ किन अगाडि बढाउन पाएँ मैले होइन, कुराहरू राख्न पाएँ, श्रोताहरूमा चाहिँ मैले कुरा राख्न पाएँ। अब त्यसको लागि चाहिँ अब जिन्दगी त अब यसरी नै सधैँ चाहिँ आफू आफ्नो परिवार खुसी राख्दै होइन, यसरी नै समाजलाई पनि केही योगदान गर्दै अगाडि बढ्न पाऊँ र यसै गरी चाहिँ धाम जान पाऊँ भन्ने नै छ मेरो।
हुन्छ,
यही कुरा राख्दै अब यो तपाईँलाई प्रतिमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै,
महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद हजुर।
कार्यक्रम जीवन कथाको बसाइमा रहेर हामीले भर्खरै मात्र कुराकानी गर्यौं। कार्यक्रम जीवन कथाको बसाइमा भर्खरै मात्र हामीले कुराकानी गर्यौं समाजसेवी आनन्द भगत श्रेष्ठ। जीवनलाई सादगी बढी महत्वाकांक्षी हुन् र एउटा संस्कार र आफ्नो धरातलमा अडिएर अगाडि बढ्न सक्यौँ भने अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। उहाँको जीवनबाट हामीले सिकेको यही निष्कर्ष सँगसँगै कार्यक्रमको अन्तिममा छौँ। उहाँको सुस्वास्थ्य, दीर्घायु र सफलताको शुभकामना समेत कार्यक्रम जीवनकथाको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै कार्यक्रमको बसाइबाट म प्रतिभा गौतम पनि आज्ञा चाहे। नमस्कार।